सर्वप्रथम म हाम्रो जिउँदो परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि यहाँ सम्पूर्ण उपस्थित प्रभुको जनहरूप्रति मेरो न्यानो अभिवादन, जय मसीह। साथसाथै अङ्ग्रेजी वर्षको यो 2026 सालको शुभकामना पनि म दिन चाहन्छु। तपाईँ र मैले 2025लाई बिदा दिँदै अब 2026मा हामीले पाइला टेकेका छौँ। यो अर्थमा पनि हामी वारीदेखि हामी पारी जाँदैछौँ। वारीको कुराहरू हामीले केही कुराहरू बुझ्यौँ भने, तर अब पारीको कुरा बुझ्नको लागि यो वर्षमा पाइला हामीले टेकिसकेका छौँ। कति कुराहरू पारीको कुरा जान्नको निम्ति हामी धेरैजना चाहिँ अब भविष्यको कुराहरू छ अनि वर्तमानको कुरा र भविष्यको कुरालाई अब सम्हाल्दै हामी चाहिँ 2026मा पाइला टेकेको कारणले गर्दा आज म तपाईँहरूको सामु परमेश्वरको वचन यो 2026मा परमेश्वरले के काम गर्नुहुन्छ हाम्रो निम्ति भन्ने प्रसङ्गमा साथसाथै केही बाइबलको खण्डहरूबाट हजुरहरूलाई म उत्साह दिन चाहन्छु। आजको बाइबलको केही खण्डहरू यहाँबाट म तपाईँहरूको निम्ति वाचन गर्नेछु अनि आजको वचनको शीर्षक रहनेछ अङ्ग्रेजीमा चाहिँ God's Purposes for New Year भनेर मैले लेखेको छु भने नेपालीमा चाहिँ नयाँ वर्षमा परमेश्वरको प्रतिज्ञाहरू। प्रिय मित्रहरू, आज तपाईँ र मैले त्यो 2025मा कति हाम्रो योजनाहरू, इच्छाहरू, उद्देश्यहरू अपुरो भएको कुराहरू पनि परमेश्वरले 2026मा पुरा गर्नुहुनेछ। अनि परमेश्वरको वचनले यसरी तपाईँ र मलाई उत्साह दिँदछ र ढाडस दिँदछ र अनि यो परमेश्वरको जिउँदो वचन आज तपाईँहरूको सामु म वाचन गर्नेछु। यहाँनिर हितोपदेश 23:18ले भन्दछ, निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थ जाने छैन। त्यसै गरी यहोशू 1:9ले भन्दछ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। यो चाहिँ परमेश्वरको वचनले यसरी तपाईँ र मलाई चाहिँ उत्साह दिँदछ प्रिय मित्रहरू। अनि अब तपाईँ र म चाहिँ त्यो भविष्यमा एउटा हाम्रो निश्चय नै एउटा आशा छ, जुन आशा चाहिँ व्यर्थ जाने छैन भनेर परमेश्वरको वचनले तपाईँ र मलाई चाहिँ यसरी उत्साह दिँदछ। यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। यदि तपाईँ र मैले विश्वास गर्छौँ अनि त्यो पाइला टेक्छौँ भने प्रिय मित्र, परमेश्वरले आज तपाईँ र मलाई त्यो आशा, त्यो भविष्य र त्यो एउटा प्रतिज्ञा र त्यो आशिष चाहिँ हाम्रो जीवनमा र हाम्रो परिवारमा, हाम्रो सेवकाईमा परमेश्वरले राखिदिनु भएको छ। त्यसैले प्रिय मित्रहरू, यहोशू 1:9ले भन्दछ, तँलाई मेरो आज्ञा छ र बलियो हो, साहसी हो, नडरा, निराश नहो भनेर चाहिँ वचनले आज तपाईँ र मलाई यसरी उत्साह दिइराख्दै गर्दा आज साँच्चै नै तपाईँहरूलाई पनि मैले 2026 सालमा हामीले टेक्दै गर्दा यही आशिष बोल्न चाहन्छु। अनि प्रिय मित्र, जीवन चाहिँ यो ताली र गालीको एउटा सम्मिश्रण पनि हो र जीवन चाहिँ एउटा जित र हारको एउटा सजिएको एउटा सम्मिश्रण हाम्रो यात्राहरू हुने गर्दछ। अनि प्रिय मित्र, विश्वासको यात्रामा र मानिस चाहिँ हामीले जीवन जिउने क्रममा थुप्रै उत्तर चढावहरू, कहिले ताली त कहिले त गाली, कहिले हार त कहिले हामीले जित पनि हामीले प्राप्त गर्दछौँ। यही ताली र गाली, यो हार र जितको जीवनको सङ्गालोलाई हामी अगाडि बढाउँदै जाँदाखेरि प्रिय मित्र, हामीले सुन्दरता हामीले भेट्दछौँ। जसरी हामीले यहाँनिर एउटा म उदाहरण दिन चाहन्छु, जुन पानी जहाज चाहिँ विभिन्न डेस्टिनेसनमा, विभिन्न गन्तव्यमा त्यो पानी जहाज चाहिँ तैरिने गर्दछ र विभिन्न ठाउँमा, एक ठाउँबाट अर्को ठाउँमा, एउटा देशबाट अर्को देश, त्यो समुद्रको यात्रामा त्यो पानी जहाज चाहिँ प्रयोग गरिने गरिन्छ र विभिन्न ठाउँमा पुग्दछन्। तर प्रिय मित्र, त्यो पानी जहाजलाई चाहिँ सबैभन्दा असल इन्धनहरू त्यसले खपत गर्दछ। यदि त्यो ठाउँमा असल इन्धन भएन भने, त्यो फ्युल भएन भने पानी जहाज चाहिँ त्यो ठाउँमा त्यो एउटा वाहक भएर होइन, त्यो चाहिँ त एक ठाउँबाट अर्को ठाउँमा जान सक्दैन।
त्यसै गरी आज तपाईँ र हाम्रो जीवनमा पनि प्रिय मित्र, आज म उत्साह दिन चाहन्छु परमेश्वरको वचनबाट। यदि तपाईँ र मैले पनि परमेश्वरको वचनलाई आत्मिक खोराक लिएर हामी चाहिँ हिँड्छौँ भने हाम्रो डेस्टिनीमा हामी पुग्न सक्छौँ। यदि होइन भने, यदि असल इन्धन चाहिँ असल फ्युल परेन भने आज साँच्ची नै तपाईँ र म चाहिँ हाम्रो जीवन चाहिँ अप्ठ्यारो गाह्रोमा पर्दछ। अहिले यो युकेमा धेरै जाडो छ, -6 अहिलेको कहिले -7 भइरहेको अवस्थामा यदि नुन छर्केन भने प्रिय मित्रहरू ठाउँको ठाउँ चिप्लेर मान्छे लड्ने सम्भावना हामी देख्छौँ। आज त्यस्तै परमेश्वरको वचन आज हामी खाएनौँ भने, आज परमेश्वरको उपस्थितिमा गयौँ भने, परमेश्वरको वेदीमा आज हामी तपाईँ र म पुग्यौँ भने आज तपाईँ र म चाहिँ निराश हुन्छौँ, तपाईँ र म चाहिँ लड्छौँ, चिप्लिन्छौँ। आज साँच्ची नै तपाईँ र मलाई पनि हाम्रो खुट्टाहरू चिप्लिन्छ, हाम्रो विचारहरू, हाम्रो योजनाहरू नचिप्लियोस् भनेर आज परमेश्वरको वचन यसरी तपाईँहरूको बिचमा म वाचन गर्दै र परमेश्वरको वचनबाट चाहिँ हजुरहरूलाई म उत्साह दिँदछु अनि भन्दछु कि साँच्चै खुबै साहसी हो, नडराओ। जसरी परमेश्वरको वचनले तपाईँ र मलाई त्यो आज्ञा दिएको छ, आज हाम्रो इन्धन जस्तै एउटा आत्मिक खुराकको रूपमा 2026लाई हामी यसलाई खाएर हाम्रो डेस्टिनीमा, हाम्रो गन्तव्यमा हामी चाहिँ पुग्नेछौँ। त्यसै गरी प्रिय मित्रहरू, यहाँनिर हामीले हेर्न सक्छौँ, जब बाइबल खण्डमा र बाइबलको इतिहासमा त्यस्तो एउटा स्तरको बुकमा र पुस्तकमा हामीले देख्न सक्छौँ कि एउटा मर्दकै र हामनको विषयमा आज म केही जानकारी दिन चाहन्छु र यही घटनाबाट तपाईँहरूलाई म उत्साह दिन चाहन्छु। मर्दकै चाहिँ त्यस्तो एउटा व्यक्ति थिए जुन कि एउटा साधारण मानिस थिए, यहुदी थिए, अनि उहाँले चाहिँ एकमात्र परमेश्वरलाई घुँडा टेकेर दण्डवत गर्ने व्यक्ति थिए। अनि उहाँ चाहिँ एउटा ढोके, एउटा दरबारको पाले, उहाँले त्यो एउटा सेवा पुर्याउँदै गरेको मानिस थिए, साधारण मानिस, ढोकामा बस्ने मानिस थिए। तर उहाँले चाहिँ कहिल्यै पनि आफ्नो परमेश्वरलाई बाहेक, जिउँदो परमेश्वरलाई बाहेक अरू कसैलाई पनि घुँडामा दण्डवत गर्ने, घुँडा टेकेर दण्डवत नगर्ने त्यो प्रकारको एउटा परमेश्वरलाई, साँचो परमेश्वरलाई आराधना गर्ने व्यक्ति थिए। तर अर्को व्यक्ति त्यहाँनिर हामीले हामन भेट्छौँ, जुन हामन चाहिँ राजा पछिको एउटा शक्तिशाली अति उच्च लेभलमा है त्यो एउटा पोस्ट सम्हालेर बसेको थिए। अनि हामनले चाहिँ जहिले पनि त्यहाँनिर बाहिर र भित्र गर्दै गर्दा, दरबारबाट भित्र बाहिर र भित्र गरिराख्दै गर्दाखेरि त्यहाँको ठुला ठुला मानिसहरूले सबैले चाहिँ उच्च लेभलका ती अधिकृतहरूले चाहिँ उसलाई चाहिँ घुँडा टेकेर दण्डवत गर्दथे भने यहाँनिर मर्दकैले चाहिँ नगरेको कारणले ऊ एकदमै रिसाउँछ र रिसले चुर पर्दछ, जसको कारणले गर्दाखेरि उसले राजाको पनि आज्ञा नमान्ने र मलाई पनि यसरी दण्डवत नगर्ने, उसलाई त्यो प्रकारको घमण्ड जाग्दै गर्दाखेरि उसले उसलाई मार्ने षड्यन्त्र र योजना बनाउँछ। अनि मार्ने र उसलाई मात्र होइन, उसको सबै शाखा सन्तान र उसको सबै जातिलाई नै उसले चाहिँ मार्ने योजना र त्यो षड्यन्त्र बनाइसकेपछि मार्नको लागि उसलाई चाहिँ 25 मिटरको एउटा ठुलो काठमा झुन्डाएर मार्नको निम्ति त्यो चाहिँ तयार गरिएको हुन्छ। तर षड्यन्त्र र योजनाले चाहिँ विपरीत मोड लिँदछ। अन्तिममा आएर चाहिँ प्रिय मित्रहरू, त्यहाँनिर जसले त्यो हामनले चाहिँ बनाएको त्यो 25 मिटर अग्लो झुन्डाएर मार्छु भनेर उसलाई चाहिँ समाजको छेउमा त्यो सबै मानिस ऊ र उसको सबै शाखा सन्तानलाई नै म नष्ट गर्छु, मारिदिन्छु भन्ने एउटा षड्यन्त्र योजना बनाउँदै गरेको ठाउँमा चाहिँ अन्तमा हामन नै राजाले चाहिँ आज्ञा गरेको हुन्छ कि यसलाई लगेर त्यसमा झुन्डाएर मार। र त्यसलाई चाहिँ झुन्डाएर चाहिँ त्यो एउटा त्यति ठुलो अग्लो हाइट भएको जुन काठमा चाहिँ उसलाई झुन्डाएर मारिन्छ। तर एउटा साधारण ढोके, ढोकामा बस्ने, दरबारको ढोकामा बस्ने साधारण मानिसलाई चाहिँ राजाले बोलाएर त्यस्तो एउटा सम्मान दिनुहुन्छ, ताकि उसलाई चाहिँ जुन हामनको पोसाक, हामनले लगाएको पोसाक, त्यो एउटा सफलताको पोसाक र त्यो एउटा सबैभन्दा मास्टर लेभलको है, सबैभन्दा ठुलो इज्जत भएको पोसाक चाहिँ पहिराइदिनुहुन्छ। त्यसपछि त्यो प्रकारको सम्मान राजाले गरेको कारणले गर्दा ऊ मर्दकै पनि एकदमै खुसी भएको हुन्छ। त्यसपछि मर्दकैले चाहिँ त्यो राजदरबार चाहिँ जसरी त्यो पोसाक लगाएर त्यो साधारण मानिस, पाले मानिस, तर त्यो पोसाक लगाएर चाहिँ दरबारलाई उसले चलाएको हुन्छ। प्रिय मित्र, आज तपाईँ र म पनि यसरी नै म उत्साह दिन चाहन्छु। तपाईँ र म पनि साधारण मानिस छौँ। तपाईँ र म पनि आज त्यो प्रकारको मानिस भए तापनि जसरी मर्दकैले चाहिँ आफ्नो परमेश्वरलाई मात्रै आराधना गर्ने, दण्डवत गर्ने भएको कारणले गर्दाखेरि उहाँले कति ठुलो त्यो आशिष चाहिँ पाउनुभयो। उहाँ चाहिँ त साधारणबाट असाधारण ठाउँमा चाहिँ परमेश्वरले राखिदिनु भएको छ। आज त्यो आशिष चाहिँ तपाईँ र मलाई पनि परमेश्वरले राखिदिनु भएको छ प्रिय मित्रहरू। अनि वचनले भन्दछ प्रिय मित्रहरू, यहाँनिर हबक्कुक 1:5 यसरी लेखिएको छ, जाति जातिलाई निहालेर हेर, तिनीहरूलाई हेरेर छक्क पर, किनभने म तेरो दिनमा यस्तो काम गर्छु जो तँलाई भने पनि तैँले विश्वास गर्ने छैनस् भनेर वचनले भन्दछ। आज साँच्ची नै ती हामनलाई हामीले हेर्छौँ भने ऊ एउटा ढोकामा बस्ने पाले, तर आज त्यो प्रकारको वर्दी, त्यो प्रकारको पोसाक पहिराइदिनु भयो अनि त्यो प्रकारको लेभलमा परमेश्वरले चाहिँ राखिदिनु भयो। आज तपाईँ र मलाई पनि परमेश्वरले त्यो एउटा आशिषमा लैजानको निम्ति आज यो परमेश्वरको वचनले तपाईँ र मलाई सिकाउँदै हुनुहुन्छ। र यसरी म आज उत्साह दिन चाहन्छु प्रिय मित्रहरू। त्यसै गरी अर्को व्यक्तिको बारेमा पनि म आज तपाईँहरूको बीचमा फेरि पस्काउन चाहन्छु। जब हामीले बाइबलमा जब रुथको जीवनीलाई हामी हेर्छौँ भने रुथको त्यस्तो अवस्थाहरू छ। रुथको जीवनी कहानी चाहिँ दुःखै दुःख कष्टबाट सुरु भएको कुराहरू हामीलाई थाहा छ। प्रिय मित्र, रुथ चाहिँ एकजना त्यस्तो मोआबी स्त्री थिए। उहाँ चाहिँ जवानी अवस्थामै आफ्नो श्रीमानको मृत्यु भएको कारणले गर्दा निसन्तान, घरविहीन, परिवारविहीन, अनि उहाँ चाहिँ एक प्रकारको आशाविहीन, निराशामा उहाँ चाहिँ निसन्तान भएर डुलिरहेका थिए। जीवन धान्नकै निम्ति पनि एकदमै चुनौती थियो। दुःख र कष्ट सहँदै त्यो सङ्घर्षको बाटो जिउँदै थिए। तर परमेश्वरले रुथको दुःख र कष्ट समस्यालाई प्रिय मित्रहरू एउटा अवसरमा परिणत गरिदिनु भएको छ। जब रुथले यहाँनिर आफ्नो सासु आमाको कुरालाई सुनेर सासु आमाको परमेश्वर चाहिँ तपाईँको परमेश्वर चाहिँ मेरो परमेश्वर हुनुहुनेछ, तपाईँको जाति चाहिँ मेरो जाति हुनुहुनेछ भनेर त्यो विश्वास र त्यो प्रकारको एउटा आज्ञाकारितामा जुन रुथ चाहिँ हिँडिरहेको अवस्थामा प्रिय मित्रहरू उहाँहरूको दुःख गर्ने, सङ्घर्ष गर्ने जीवनशैलीहरू अगाडि बढी नै रहेको थियो। त्यही अवस्थामा चाहिँ रुथलाई चाहिँ त्यहाँनिर बोआजले देख्ने मौका पाउँदछ या बोआजको आँखा चाहिँ रुथमाथि पर्दछ। अनि बोआज चाहिँ त्यस्तो व्यक्ति थिए जुन कि त्यो ठाउँको धनी मानिस, सुन्दर मानिस अनि असल मानिस थिए, जसको कारणले गर्दाखेरि रुथलाई उहाँले बिहे गर्नुहुन्छ। बिहे गरिसकेपछि रुथको जीवनमा यति ठुलो आशिष आउँदछ अनि उसको घरमा, परिवारमा अनि सन्तानहरू आउँदछ। सन्तानहरू घरमा अनि परिवारमा अनि उहाँको जीवनमा थुप्रै आशिषको ढोकाहरू खोलिएका छन्। अन्तमा दाउदको वंशमा ठोकिन पुग्दछ। त्यसै कारण आज प्रिय मित्रहरू, आज तपाईँ र मेरो जीवन पनि हामीले परमेश्वरलाई त्यो प्रकारले हामी चिन्छौँ भने, त्यो प्रकारको एउटा विश्वास गर्दछौँ र परमेश्वरको भयमा, आज्ञाकारितामा हामी हिँड्छौँ भने, जसरी आज रुथको जीवनमा त्यो दुःख र कष्टको समस्याभित्र एउटा घटी र कमीको बाटो भएर जाँदै थिए अनि शिलाबाला गर्ने त्यो अवस्थाको मानिस चाहिँ आज साँच्चै नै त्यो प्रकारको इतिहास रच्नलाई एउटा सफल नारी बनेका हामीले यसभित्र भेट्दछौँ। आज तपाईँ र मलाई पनि परमेश्वरले त्यसरी बोलाउँदै हुनुहुन्छ। प्रिय मित्रहरू, यसरी म उत्साह दिन चाहन्छु। परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई ती त्यस्तो साधारण व्यक्तिबाट असाधारण बनाउनको निम्ति नै तपाईँ र मलाई चाहिँ उहाँले बोलाउँदै हुनुहुन्छ। त्यसै गरी प्रिय मित्र, वचनले भन्दछ, हितोपदेश 3:16 भन्दछ, बुद्धिको दाहिने हातमा दीर्घायु र त्यसको देब्रे हातमा धन र सम्मान हुन्छन्। हेर्नुहोस् त कति असल कुरा यहाँनिर परमेश्वरको वचन चाहिँ हाम्रो निम्ति प्रतिज्ञा र परमेश्वरको वचन लेखिएको छ। प्रिय मित्रहरू, आज तपाईँ र मलाई चाहिँ परमेश्वरले चाहिँ हाम्रो हातमा, दाहिने हातमा चाहिँ स्वास्थ्य दीर्घायु दिनुहुन्छ भने प्रिय मित्रहरू, देब्रे हातमा चाहिँ धन मान सम्मानले हामीलाई परमेश्वरले त्यो एउटा उपहार, त्यो एउटा आशिष चाहिँ राखिदिनु भएको छ। कि तपाईँ र मैले परमेश्वरको वचनलाई, परमेश्वरको प्रतिज्ञालाई विश्वास नगर्ने? जसरी हाम्रो पुर्खाहरूले यहाँ जुन प्रकारको इतिहासहरू रचे, उहाँहरूको जीवनमा पनि त्यो एउटा दुःखको बाटो भएर हिँडिरहेका थिए, तर परमेश्वरले छोड्नु भएन। आज दुःख र कष्ट चाहिँ एउटा परिणतमा रुथको जीवनमा राखिदिनु भयो। निसन्तान थिए, उहाँको एउटा आशाविहीन थिए, घरविहीन, परिवारविहीन थिए, शिलाबाला गर्ने उहाँको जीवन थियो। तर प्रिय मित्रहरू, आज कसरी परमेश्वरले त एउटा आशिषमा परिणत गर्नुभयो। हेर्नुहोस्, आज म यसरी तपाईँलाई म उत्साह दिन चाहन्छु। साथसाथै यहाँनिर मर्दकैको अवस्था कस्तो थियो, मारिँदै थियो, त षड्यन्त्र रचिएको थियो, ऊ एउटा सानो ढोके पाले मानिस थिए। तर आज परमेश्वरले ती साधारण मानिसलाई उठाएर त्यो लेभलमा राजा पछिको त शक्तिशाली त्यो एउटा ठाउँमा चाहिँ राखेर राजदरबारमा शासन गर्ने मानिस बनाउनु भयो। परमेश्वरले हामी धन्यवाद दिन्छौँ। प्रिय मित्र, र त्यो आशिष चाहिँ आज तपाईँ र मेरो घरमा, हाम्रो परिवारमा परमेश्वरले राखिदिनु भएको छ। साथै म फेरि अर्को व्यक्तिको बारेमा पनि भन्न चाहन्छु। तपाईँ र मैले धेरै पटक राजा दाउदको बारेमा हामी पढेको छौँ। जब त्यस्तो अवस्था आयो, राजा दाउदलाई कसैले पनि ठानेको थिएनन्, मानेको थिएनन्। त्यो बेलामा राजा भएका पनि थिएन। दाउद चाहिँ त्यो बेलामा एउटा भेडा गोठाला हामीले पढ्छौँ हो भनेर बाइबलमा पढ्छौँ। अनि भेडा गोठाला साधारण मानिस थिए। जब आफ्नो बुवा र दाजुभाइले पनि त्यागेका थिए, पत्याएका थिएनन्, विश्वास गरेका थिएनन्। जब त्यहाँनिर लडाइँमा उत्रिनु पर्ने भयो, त्यहाँनिर युद्धमा होमिनु पर्ने भयो, युद्धमा जाने क्रममा चाहिँ परमेश्वरको समय आयो। त्यसपछि दाउदलाई बोलाइन्छ। दाउद चाहिँ एउटा साधारण भेडा गोठाला मानिस थिए, तर त्यहाँनिर लडाइँको अब युद्धमा त्यो रणभूमिमा होमिनु पर्दा उसले त्यो आँट, त्यो साहस गर्नुभयो। जब आँट र साहस गरिसकेपछि त्यो एउटा शक्तिशाली गोलियतसँग लड्दै गर्दाखेरि उहाँले चाहिँ एउटा नदीमा गएर एउटा ढुङ्गा टिपेर चाहिँ होइन, त्यो स्लिङ सर्टमा चाहिँ राखेर, त्यो घोयत्रमा राखेर एकै पटकमा त्यति महान र त्यति शक्तिशाली गोलियतलाई आँखाको निमेषमा ढालेको र त्यो हत्या गरेको, अनि त्यो एउटा विजय हासिल गरेर उहाँको नाम चाहिँ उहाँले चाहिँ त्यो एउटा विजयको एउटा महान र शक्तिशाली राजा घोषित भएको कुराहरू हामीले त्यहाँनिर थाहा पाउँछौँ। आज साँच्चै नै परमेश्वरले तपाईँ र मलाई पनि त्यसरी बोलाउँदै हुनुहुन्छ प्रिय मित्रहरू। जसरी यहाँनिर दाउदले त्यो नदीमा गएर ढुङ्गा, एउटा विश्वासको ढुङ्गा उसले प्रहार गरेको थियो, विश्वासको ढुङ्गाले हानेको थियो। प्रिय मित्रहरू, त्यो ढुङ्गा उसले चाहिँ उचालेको थियो। आज तपाईँलाई म यसरी उत्साह दिन चाहन्छु, यदि तपाईँ र मैले पनि त्यो विश्वासको ढुङ्गा चाहिँ त्यो नदीबाट जसरी उसले चाहिँ स्लिङ सर्टमा राखेर अथवा जसरी ऊ चाहिँ घोयत्रमा राखेर एकै सर्टमा उसलाई मारेको थियो र इतिहास रचेका हाम्रा दाउद भनेर हामी जहिले पनि बाइबलमा पढ्दछौँ। आज तपाईँ र मलाई पनि त्यो विश्वासको ढुङ्गा उठाउनुहोस्, ताकि त्यो हाम्रो समस्याहरूमाथि, हाम्रो दुखाइहरूमाथि, हाम्रो जति पनि असफलतामाथि त्यो विश्वासको ढुङ्गा हामी उठाएर हान्नेछौँ र विजय हासिल गर्नेछौँ। परमेश्वरले चाहिँ तपाईँ र मलाई त्यो आशिष राखिदिनु भएको छ। आज म उत्साह दिन चाहन्छु प्रत्येकलाई। आज म उत्साह मात्रै नभएर परमेश्वरको वचन यहाँनिर फेरि म पढ्न चाहन्छु। यशायाह 43:19 यसरी भन्दछ, प्रिय मित्रहरू, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। परमेश्वरको वचनले चाहिँ आज तपाईँ र मलाई चाहिँ यो आशिष राखिदिनु भएको छ। आज साँच्चै हाम्रो जीवनमा त्यो एउटा रुखो जमिन र एउटा मरुभूमिको ठाउँमा चाहिँ परमेश्वरले बाटो बनाउनु हुने, अनि रुखो जमिनमा चाहिँ खोलाहरू बनाउनु हुने, नदी बनाउनु हुने परमेश्वरले हामीले आराधना गरेको छौँ। त्यो काम चाहिँ आज तपाईँ र मेरो जीवनमा परमेश्वरले नयाँ वर्षमा राखिदिनु भएको छ। अनि यसरी म उत्साह दिन चाहन्छु प्रिय मित्रहरू, जसरी हामनलाई त्यो ढोके पाले थिए, परमेश्वरले दरबारको त्यो एउटा उच्च लेभलमा राखेर दरबारमा चाहिँ शासन गर्नको लागि राखिदिनु भयो। जसरी रुथको जीवन थियो, एउटा शिलाबाला, एउटा घरविहीन, निराशा, अनि निसन्तान थिए, तर परमेश्वरले सन्तान दिनुभयो, असल श्रीमान दिनुभयो। अन्तमा दाउदको वंशावलीमा चाहिँ ठोकिनको निम्ति त्यो आशिष पनि राखिदिनु भयो। त्यसै गरी दाउदले चाहिँ प्रिय मित्रहरू एउटा विश्वासको ढुङ्गा उठाउँदै गर्दा उहाँले चाहिँ त्यो एउटा स्लिङ सर्टमा राखेर सर्ट गरिराख्दै गर्दा, हान्दै गर्दाखेरि त्यहाँ आँखाको निमिषमा त्यति ठुलो त्यो जाइन्ट गोलियातलाई चाहिँ मारेको कुरा हामी थाहा पाउँदछौँ। त्यो इतिहास रच्नुभयो। आज तपाईँ र म साधारण छौँ प्रिय मित्रहरू। आज तपाईँ र म नपत्याउँदछौँ समाजमा। आज तपाईँ र म विभिन्न परिस्थितिबाट जाँदैछौँ, तर पनि आज यसरी उत्साह दिन चाहन्छु। हाम्रो पुर्खाहरूले त्यो प्रकारको एउटा इतिहास रचेका छन्। पहिलो मैले पढेको वचन यहाँनिर पढ्न चाहन्छु, हितोपदेश 23:18, निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थ जाने छैन। परमेश्वरले साँच्ची नै यो प्रकारको प्रतिज्ञाहरू चाहिँ हाम्रो जीवनमा, हाम्रो परिवारमा राखिदिनु भएको छ। त्यसैले आज परमेश्वरको वचनको शीर्षक नै मैले नयाँ वर्षमा परमेश्वरको प्रतिज्ञाहरू भनेर ल्याएको छु। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भन्दै आजको वचनको सेवाबाट म बिदा लिन चाहन्छु। जय मसीह।